सपिङले चाहिँ फुपूलाई ढाल्ला जस्तो गरिसक्यो अरे। रिलायन्सबाट आज पुरा सपिङ।
हावा नदे। नमस्ते वेल फ्याबुलो, हजुरलाई स्वागत छ आज पनि मेरो युट्युब च्यानलमा। साथीहरू, निमा लामु आज पनि आइसकेको सदा चाहिँ न्यू नयाँ नयाँ भ्लग लिएर। साथीहरू, के गर्ने त अब है, यस्तै छ जिन्दगानी भन्ने कुरा। साथीहरू, आज चाहिँ अब म रेडी नै भइसकेको छ। सधैँ निमा लामु रेडी भएर आउँछ साथीहरू, के गर्ने त है। आज पनि फेरि म चाहिँ बजारै जाने काम परिरहेको छ साथीहरू, किनभनेदेखि चाहिँ अहिले म तपाईँहरूलाई भन्छु नि ल एकछिनमा। अहिले पहिला चाहिँ म welcome गरौँ हजुरहरू सबैलाई एकदमै एकदमै welcome. अनि जति पनि मेरो च्यानल न्यू हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है साथीहरू ल। अनि यस्तै हो आजको मेरो भ्लगहरू चाहिँ अब यस्तै टाइपको छ। अब बजार जाने, त्यहाँ के के गर्ने ओर्ने, अब थम्बनेल र डिस्क्रिप्सन हेरेर पनि तपाईँहरूलाई थाहा पाइसक्नु सक्यो होला साथीहरू होइन। के हो निमा लामुको त आज मुखहरू पनि लडबडिँदैछ त साथीहरू, यस्तो त नहुनु पर्ने, तर मेरो एकदमै टङ स्लिप भइरहेको छ, कति दिन भइसक्छ साथीहरू, सुपारी ज्यादा खाएर होला होइन साथीहरू। अन्त यस्तै हो। अन्त आज चाहिँ अब म निक्लिनु आँटेको, यो मेरो सबै रेडी, खानापिना पनि रेडी, किनभने आज म आफ्टरनुनमै निक्लिँदैछु अहिले पनि साथीहरू, किनभने 12 बज्नु आँट्यो, आफ्टरनुनै हुन्छ, किनभने बजारमा नानाहरू पनि आइरहेको छ, नानाहरूसँग पनि भेट्ने, अनि अहिले को कोसँग भेट्ने, के के गर्ने अहिले म तपाईँहरूलाई मेरो भ्लगमै देखाउँछु साथीहरू। एकदमै कन्टिन्यू बन्नुहोस् निमा लामुसँग है। यति धेरै माया साथ सपोर्ट दिइराख्नु भएको छ, thank you so much भन्न चाहन्छु। ल कन्टिन्यू। ल साथीहरू, म चाहिँ निक्लेको, नानाले फोन गर्दैछ सकिसक्यो अरे काम, त कति बेला आउँछस् भनेर भन्दैछ। म चाहिँ एकछिन यहाँ गाडी टुइँ चढेर जान त साथीहरू, किनभनेदेखि अहिले त टाइमै लाग्दैन। फेरि निसाल पनि ऊ कलेजबाट एकछिन छुट्टी मागेर आएको रहेछ नि त साथीहरू, त्यसकै कामले गएको खासमा त उसलाई। आमामामा के हुँदैछ हौ? ल पूजापाठ हुँदै रहेछ यहाँनिर। उदुम पानी, ओके ओके, पानी टप्पै यहाँ उयो साथीहरू। अन्त विशेष गरेर निसालकै कामले गएको साथीहरू हामी। त्यसलाई फोन चाहियो अरे। अन्त नाना पनि आइरहेको छ उताबाट। अन्त नाना र म रिलायन्समा गएर चाहिँ किनिदिने स्मार्ट बजारमा। अस्ति त्यहाँनिर राइजिङ इन्टरटेनमेन्ट भाइहरूले भ्लग पनि गरिरहेको थियो कि यहाँ अफर लागिरहेको छ कुनै के के कुनै के के भनेर साथीहरू। आज गएर हेरौँ के के अफर लागेको रहेछ, कसो कसो रहेछ होइन साथीहरू। अन्त त्यही कारणले गर्दा चाहिँ त्यो पनि कलेजबाट एकछिन छुट्टी मागेर आएको छ नि त, त्यसको कलेजको एडमिसन गर्नु पनि हामी नै गएको। आज उसलाई फोन पनि, आज फेरि कलेज पढ्ने नानीहरू कस्तो हुन्छ फेरि फोन बिना कतिवटा के हुँदैन साथीहरू। अन्त त्यही कारणले गर्दा चाहिँ फोन मोस्ट इम्पोर्टेन्ट छ अहिले। अन्त मैले चाहिँ भनेको थिएँ अझै 12, 13, 14मा अफर छ अरे, त्यति बेला किन्न भन्दा होइन अरे, यति डरलाग्दो चाहियो अहिलेको केटाकेटीहरू के साह्रो जिद्दी के साह्रो। अन्त बाउ चाहिँ बिचरा टाढोमा छ। अन्त हिजो बेलुका हामीलाई फोन गरेको थियो नाना र मलाई, लु त्यति गरिदिनु भनेर। अन्त आमा चाहिँ त आउँदैन नि, त्यसको हतपत बिचरा निक्लिँदैन भाउजू, तपाईँहरूले देख्नुभएकै छ मेरो माइतपट्टि त। अन्त त्यही कारण अब चाहिँ निक्लेको लु साथीहरू ल। अब यहाँबाट छिटो छिटो गाडी चढेर जानुपर्छ, अहिले त गाडी त एभाइलेबल हो, कन्टिन्यू ल। म चाहिँ आइपुगेँ यहाँनिर रिलायन्समा, तर हाम्रो नानाहरू चाहिँ अझै आइपुगेको छैन रहेछ। ऊ चाहिँ हावामा अत्तालिन्छ कि उसको कामै नसकिने बेला त कति बेला आइपुग्ने हेन तेन भन्छ, तर अझैसम्म आइपुगेको छैन रहेछ। हेरौँ अब एकछिन पछि तिनजना चाहिँ यहाँ डालीको गाडी चढेर आउनु साथीहरू। कन्टिन्यू अफर रहेछ हेरौँ साथीहरू, अब यहाँभित्र पसेर एकछिन। हाम्रो नाना उतिबाट यहाँ पनि गाडीमा चढेर आउँछु भन्छ, गाडीमा चढ्नुभन्दा त त्यो अहिले कति पेसेन्जरहरू पर्खिरहनुपर्छ, त्योभन्दा त पनि हिँडेर आएको ठिक हो। यहाँ आइ पनि पो थियो यति बेलासम्म त अझैसम्म आएकै छैन, अब हिँडिरहनु पर्ने मौको हेर्नु। अघि चाहिँ फेरि अत्तालिँदै थियो हाम्रो नाना फेरि महा हडबडी के साथीहरू, हडबडी सकेको न, अब एउटा काम नसकिकन अर्कोमा हात हालिरहन्छ के। गाडी रोक्नु पऱ्यो नि यहाँनिर, मलाई गाडी छ भने आइपुगिनु होला साथीहरू यो गाडीमा चाहिँ पक्का। आमामामामामा, अफर त छैन अरे साथीहरू, मैले रतिन भाइलाई सोधेँ, रतिन भाइ यहीँ गर्छ नि त, अन्त रतिन भाइलाई सोधेको त अफर त अहिले लागेको छैन भनेर भन्दैछ। ऊ त्यसलाई हतार फेरि आमामामामामामामा कामै नसकिकन के साह्रो है।
जति अफर त लागेको छैन अरे त, अफर छैन अरे छेरिङ, अफर त छैन छ त छेरिङ। लासाङ त कति राम्रो
मैले अघि त्यही त भन्दै थिएँ भाउजूलाई, राम्रै भएर आएछ भनेको।
अफर त लागेको छैन भनेर भन्दैछ। फाइनली हामी चाहिँ यहाँभित्र चाहिँ पसिसकेको छ साथीहरू। अब यहाँ चाहिँ अफर, अब यसलाई चाहिँ हामीले चाहिँ खासमा अब 15 अगस्तको अफर लागेर किन भन्दा चाहिँ होइन अरे, यसले हिजै हेरेर गएको छ अरे भनेर भन्दैछ। खै कहाँ हेरिस्, लु देखा। यहाँनिर चाहिँ हेर्नुपर्छ 45। के कहाँ चाहिँ हेरिस् खै हिजो चाहिँ? अन्त तैँले हेरेको चाहिँ क्यामेराहरू चेक हुँदैछ साथीहरू। नानु फोटो पनि खिचिहाल न अन्त एउटा, चेक हुँदैछ क्यामेरा। तर हल्लिनु चाहिँ हल्लिँदैछ नि भिडियोमा गर्दा चाहिँ, यसो गर्दा चाहिँ बुझिस्। अरू यो रेन्जकोमा चाहिँ अरू कुन कुनको छ हेर्न अन्त। ऊ त्यो त चुप लागेर बस्दो रहेछ बज्जिया, त्यसलाई कस्तो मन परेको मन परेको हो। हाँ त्यसलाई कस्तो मन परेको मन परेको हामी यसको पापाले चाहिँ तर 10,000सम्म मात्रै किनिदिनु भनेको छ साथीहरू। तर यो पनि राम्रै हुन्छ होला। यो के नयाँ कम्पनी? अन्त तँलाई त थाहा रहेछ त के के हुन्छ भनेर त एक्लो पढेर नि।
अगाडि यही फोन चलाएको
ल साथीहरू यहाँ टिभी किनेर लानु पऱ्यो। म चाहिँ एउटा ढकल्याक्कै परेको यो ठुलो। ए बाबालाई चाहिँ मलाई मन नपरेको किनिदियो भन्लास् नि। हामीले चाहिँ फाइनली यो फोनै ल्याउने भयो साथीहरू है।
देखा न त,
देखा त ब्याग देखा त नानी, ब्यागपट्टि।
ब्याकपट्टि देखा न भन्दैछ।
लु यो फोन चाहिँ अफर लागिरहेको रहेछ र हामीले चाहिँ अब यही लिने भयो
त्यही त, म चाहिँ यो लाने भयो म त।
हो।
हो, यो चाहिँ मेरो फुपूहरूले किनिदिनु यता हुनुहुन्छ मेरो फुपू त यता।
हावा नदे। तैँले त हामीलाई दुःख पर्दा मात्रै सम्झिन्छ नि फेरि है।
म त जहिले तहिले सम्झिन्छु, म अलवेज सम्झिन्छु, कतिवटा भिडियोमा म
यहाँ भिडियोमा भनिरहेको छ नि हावा।
फोन किनेर चाहिँ केटीसँग लडी लडी भाग्दै कता तर झर्दै यसले नि के गरेछ भने चाहिँ यसको चाहिँ घाँटी पक्रिनुपर्छ।
आएको छु।
राम्रोसँगले पढ्न।
फुपूले डर लाग्दो थियो ल। साथीहरू हाम्रो चाहिँ यहाँ फाइनली यसले चाहिँ फोन किनिसक्यो। हामी चाहिँ अब यहाँ बिल बनाउनुको लागि गएको। हेरौँ बिल बनाएर के गत गत नआउ न।
एकदम म चाहिँ खुसी छु आज चाहिँ, मेरो फोनहरू कतिवटा फिक्रिसक्यो हो, फुपूहरूले यसरी घरिघरि सहयोग गर्दा त एकदम धन्य छु म चाहिँ।
अपुइ अब त छैन ल, यति मात्रै हो।
तर अब जस्तो कलेज सक्छ केही अब जबहरू लागेको भने चाहिँ भोलि पर्सि बुढेसकालमा म पनि हेर्नेछु यसरी नै।
ए त्यसै कारण तँलाई कलेज पढाउँदैछ जब लाग भनेर। लु ल्यापटपहरू पनि यहाँ चाहिँ आमामा अफर अफर रहेछ साथीहरू। लु 63,499 रुपिस रहेछ।
के को अफर हो होइन, अफरमा छैन यहाँ,
ए अफरै अफर छ नि अहिले पनि, अफरै अरे, अफरै त छ त अन्त देखिनुहोस् है।
it's not for offer. ए हो र, अफरै
खै कता हो
खै यता कता पछाडि
मिरा बडीले ल्यापटप हेर्छु भन्दै थियो। ल्यापटप नानीको लागि हेर्छु भन्दै थियो नानाले ल्यापटप। ए 38,000हरू छ, 36,000 छ
अफर।
हो र। खै 29,000को पनि राम्रै रहेछ। पढ्ने नानीहरूलाई चाहिँ चाहिन्छ होइन नानी ल्यापटपहरू। हामी चाहिँ यहाँ अब मलाई चाहिँ एकदमै मन परेको चिज चाहिँ छोड त नानी।
प्रिन्टर, इयरफोन।
यस्तो चाहिँ मलाई पुरा मन परिरहेको छ साथीहरू, तर कहाँ जाँदा सुन्नु म भएन नि त। 4,491,699 राम्रो राम्रोहरू रहेछ तर साथीहरू यहाँ।
तपाईँको चाहिँ आजै देखेको मैले चाहिँ होइन, हेडफोन पनि यस्तो महँगो हुँदो रहेछ भनेर।
के
बिलहरू दिनुहुँदैछ फुपूहरूले यसरी, यहाँ बिल यो जिपे गरिदिनु हुँदैछ हाम्रो यहाँ फुपूले चाहिँ, अनि यहाँ मेरो फुपूले चाहिँ क्यास गरिदिनु हुँदैछ।
मेरोमा क्यास छैन,
र यहाँनिर चाहिँ एकदम
मेरो फुपूले बिट्टा बोकेर आएछ नि।
भदैको लागि चाहिँ त्यत्रो दुःख छ फुपूहरूले नेपालमा बस्छ नि, के काम आउनु नि भन्दै थियो।
हाम्रो भाउजू फेरि साह्रै राम्री भएर आउनु भएको रहेछ अहिले हो।
यहाँनिर चाहिँ सबै जग्गा अफर लागिरहेको छ अहिले। तपाईँको 40%, 20%हरू चाहिँ डिस्काउन्ट लागिरहेको रहेछ अहिले सबै कुरोमा हो। यहाँनिर तपाईँको 51,000मा 34,000हरू चाहिँ एकदम अफर, 51मा 34 खालि तपाईँको यहाँनिर 1 लाखमा चाहिँ 84,000हरू सबै अफर लागिरहेको रहेछ।
थाप्नु आँटेको छ साथीहरू। लु एकदमै अफर लागेको रहेछ, तर अहिले अफरमै हामीले चाहिँ पायो, एकदमै रिजनेबल दाम है। यसलाई त यसको पापाले हामीलाई 10,000को मात्रै किनिदिनु भन्दै थियो, तर के गर्ने, माया लाग्यो साथीहरू, अलिकति थपेर किनिदिने, के गर्ने। यहाँ धन्न नानाले
काम निकालेर भन्ने फुपूहरूलाई सुनको बाइक किनिदिन्छ कि,
काम लागेर सुनको बाइक किनिदिन्छ अरे त्यसले हामीलाई है। लसङ सुनको बाइक किनिदिने भन्दैछ यसले हामीलाई।
सुनको साडी नै किनिदिन्छु नि,
ए साडी पो, ल ल।
सुनको साडी किनिदिन्छु भन्दैन चाहिँ एउटा किनी नकिनी बुढो भइसक्यो नि मान्छे छ है, सुनको साडी किनिदिन्छु भनेर।
काम चाहिँ एकपल्ट लाग्यो।
प्याकिङ रेडी भइसकिसक्यो साथीहरू। अब चाहिँ यसलाई चाहिँ टक्क यस्तो गरेर दिन्छ अनबक्सिङ, यहाँनिर अनबक्सिङ गजक्कै भएर।
अनबक्सिङ गरिदिन्छ अरे अब होइन।
यो भ्लग चाहिँ इन्ट्रेस्टै हुने फोनमा भ्लग
यो त निस्किन त अन्त खै
सरम पो भयो त तँलाई त अन्त, त्यति पनि निकाल्नु नजाने होइन नाना?
नङ छैन त फुपू, नङ छैन, मेरो नङ छैन कि यता नङ छ नि त।
म पनि खिचेर यसको बाउलाई देखाइदिइहाल्छु।
के छस् भाइ?
म एकदम खुसी।
आमा
त्यसको बुढीसँग कति भिडियो कल गर्छ होला है।
ला बर्बाद पार्यो तँलाई त ओइ, यहाँ भ्लगमा सबैले सुन्यो।
भ्लगहरूतिर फुपूले यहाँ लु, मैले चाहिँ एकदम आज ठुलो गिफ्ट पाएको छु।
एकछिन है, अलिक बुझ्छ त
Thank you. यो तपाईँको अनबक्सिङ गरिदिइहाल्नु ल।
फोटोको ब्याकपट्टि देखा त।
अन्त लु अब हामी चाहिँ निक्लेको साथीहरू। खै कहाँ गयो दुईजना? उता भित्र छ कि कता गयो? आइज न छिटो भन्दै थियो, भोक लागिसक्यो अरे नानालाई, पुरा भोक लाग्यो। निक्लेको अब त नाना नाना त हिँड्दै जाउँ है। हिँड्दै जानुपर्छ कहाँ उयो गरेर जाने होइन साथीहरू। यहीँदेखिको उनीहरू त गाडीमा चढ्छु भन्दो रहेछ। यहाँ छात्री सात्री त सबै लिएर आउनु, पानी छिटो। आमाम यो भित्र त के साह्रो गरम हौ, यहाँ ज्याकेटहरू खोल्ला जस्तो भयो नि साथीहरू। म त आमामा गरम भएर त खतरा खतरा। हाम्रो नानालाई फेरि पुरा भोक लाग्यो, मैले त भात डम्साइरहेको घरबाट साथीहरू। नाना चाहिँ भोक लागेर थ्यात्राक थ्यात्राक परिसक्यो भन्दैछ। अब गएर अलिकति साफ साफ फुट खानु पर्ला यिनीहरूसँग। ल अब कन्टिन्यू हामी स्टेसन भएर जाँदैछ, अब हिँड्दै हिँड्दै जानु परेको नि त। अन्त चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ जाँदैछु। ट्रेन एकदम खडा रहेछ जानुको लागि। ल दार्जिलिङको टोय ट्रेन हेर्नुहोस् साथीहरू। अब हामी चाहिँ हिँडेको।
यात्री ध्यान दें, गाड़ी संख्या 52599 डायरेक्ट ट्रेन बाबू। ये गाड़ी दार्जिलिंग से घूम स्टेशन और घूम से वापस आने वाली गाड़ी प्लेटफॉर्म नंबर 2 से रवाना होने वाली है।
यहाँ निमा लामा फुपू पछि एकदम उयो मिरा फुपूहरू आउनु हुँदैछ। ए सपिङले चाहिँ फुपूलाई ढाल्ला जस्तो गरिसक्यो अरे हो। रिलायन्सबाट आज पुरा सपिङ गरेर आउनु भएको छ हो। फुपूहरू त यता बिजी हुनुहुन्छ।
राम्रै रहेछ हौ साथीहरू। यो भित्र त चटक्कै परेको रहेछ त। यहाँ त कफी हाउस पनि छ साथीहरू, फेरि ट्रेनभित्रै कफी हाउस पनि छ होइन भाइ? यो कफी हाउसभित्र चाहिँ ऊ टोय ट्रेन क्याफे चाहिँ यहाँनिर छ कि साथीहरू।
टोय ट्रेन क्याफे हो त्यो।
त्यो टोय ट्रेन क्याफेभित्र चाहिँ एक दिन खाऊँ भनेको त खै त मेरो बुढा आएर मात्रै खानुपर्छ साथीहरू। तर यो क्याफेभित्र चाहिँ मेरो बुढालाई लिएर आएर अन्त म यहाँको पनि भ्लग आउनेछ साथीहरू। ल साथीहरू, यो टोय ट्रेनभित्रको कफी हाउस यहाँभित्रको चाहिँ बादमा आउनेछ है साथीहरू भ्लग। ल हामी चाहिँ अब फाइनली खाजा खानु गएको अरे। नानालाई चाहिँ भोक लागेर आँखा निक्लेला जस्तो भएर कि। अन्त हामी चाहिँ अब माथि गएर नाना चाहिँ मोमो खाने अरे नि त साथीहरू। मोमो नाना चाहिँ भोकले साथीहरू बोल्नु पनि नसक्ने भएछ नि त बिचरा, जे पनि खान्छु भन्दैछ। म यहाँ लगेर अब त्यहाँ खोलिदिनु पऱ्यो के चाहिँ खाँदो रहेछ। वाह डल्ले खोर्सानी त के दामी, भोकले जस्तो आँखै निक्लिला जस्तो भएको।
बुढी मान्छे नि त हामी त।
लु हेर्नु साथी, हिँड्नु पनि नसकेको नि त उता।
खाना खानको चाहिँ भिडभाड रहेछ, भिडभाड। हामी चाहिँ यहीँ पर्खिरहेको छ यसरी बाहिर। अब हामी चाहिँ यहाँनिर मलाई सब्जी ल्याइदिएको छ नि त नानाले, त्यो लिनुको लागि चाहिँ जाँदैछ हामी। ल र एटिएम चाहिँ काहीँ पनि है उयो छैन रहेछ।
अहिले चाहिँ पैसा छैन एटिएममा हो, यहाँनिर अघि बन्द थियो।
म त नानीको स्कुल फी तिरेर जानुपर्ने हो साथीहरू। अब खचखच पारेर भए पनि तिरेर जानु पऱ्यो नि त, घरिघरि को आउँछ बजार यस्तो भिड भडाकामा। अन्त कहाँ राखेको छ सब्जीहरू चाहिँ? यहाँ पहिला सब्जीहरू हामी दुईजना उयो गर्ने साट्टे फाट्टे तब चाहिँ जाने ला। त्यो एटिएम पनि त बन्द रहेछ त भाइ, हो त रहेछ त।
एटिएम बन्द।
अब नानाहरूलाई यहाँ छोड्न आएको स्ट्यान्ड गाडी दुईजना। ल जाऊ ल, त्यसो भए जाऊ ल काका, बाई बाई। लु जाऊ। अब बिदाबारी देखे तँ चाहिँ।
हुन्छ, अब म पनि लागेको।
लु मैले चाहिँ दुईजनालाई दुई टिमलाई बिदा गरिदिएँ। अब म चाहिँ खोज्दै खोज्दै नानीको स्कुल फी तिरेर मात्रै घर जाने हो नि साथीहरू। म यताबाट माथि माथि चेप चेप चेपमा गएर स्कुल फी तिरेर आउने हो। पहिला फी तिर्नु चाहिँ यहाँ डिएमएचमा आउनुपर्छ नि साथीहरू। आमामा गरम भएको ठाउँ। म चाहिँ फाइनली राई भिल्लामा आएर चाहिँ नानीलाई पर्खिरहेको छु। मलाई चाहिँ ढिलो भएछ। एटिएममा चाहिँ यति डरलाग्दो लाइन साथीहरू, डिस्ट्रिक्टमै पैसा छैन अरे भन्दैछ है साथीहरू। लु अनि दार्जिलिङमा चाहिँ यस्तो भयो नि त अस्ति, अब 3 दिन बत्ती गएर चाहिँ अब खासमा के प्रब्लमहरू भएको होला। अन्त एकदमै म चाहिँ त्यहाँ उयो गर्दा लाइनमा चाहिँ 10, 15, 20 जनाको पछि चाहिँ म लाइनमा साथीहरू, र पनि बसी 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 रुँगेरै भए पनि लिएर आएँ साथीहरू। आया गलेर चाहिँ म यहाँ बसिरहेको थिएँ। यहाँनिर एक रास सब्जी छ यी नानाले यहाँ कत्रो कत्रो काँक्राहरू के के किनेर चाहिँ ल्याइदिएको रहेछ बिचरा। उसको उयो त छैन, बगान त छैन, किनेर ल्याइदिएको रहेछ। म चाहिँ अब नतासा बेबीलाई पर्खेर सँगै लगेर जाने साथीहरू। लु त फाइनली घर आइपुग्यो। आया उकालो हिँडेर चाहिँ मेरो ढाडहरू दुख्यो साथीहरू। अन्त यहाँ चाहिँ नानाले ल्याइदिएको बिचरा यो नतासा बेबीको बोतल। अन्त यो चाहिँ मैले स्प्राइट किनेर खाँदै आएको। अन्त यो चाहिँ नतासालाई बर्गर मियोमोरको। अन्तखेरि यहाँ त आमामा हेर्नु नि साथीहरू, कत्रो कत्रो काँक्रा चाहिँ आमामा उचाल्नु नसक्ने काँक्राहरू। नानाले चाहिँ यो खाले खाले काँक्राहरू बोकेर आएको रहेछ अन्त बजार बिचमा। कम हो साथीहरू। त्यो यहाँ इस्कुस पनि ल हेर्नु न, ए मिठो खाले रहेछ इस्कुस। अन्त यहाँनिर ए बिँ पनि अरे बिचरा। के गर्नु साथीहरू, दिदी बहिनी भनेको दिदी बहिनी हुन्छ। नानाहरूले चाहिँ मलाई एकदमै माया गर्छ कि साग सब्जीहरू एनी टाइम पठाइदिन्छ। बाबालाई राम्रो पकाएर दिनु ल, बनाएर दिनु भन्छ साथीहरू। ए नतासा पनि आइपुग्यो। ल बाई गरिदेऊ।